हेलो नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ हुमा विक अफिसियल युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई। आज चाहिँ हामी किर्तिपुरको कार्यक्रमको यात्रामा छौँ। हामी आज दिनभरिका क्रियाकलापहरू धेरै थोरै खिच्दै जानेछौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। यहाँ चाहिँ मेरो प्यारी छोरी, दिदीको छोरी वर्षा सुनुवार, अनि यहाँ चाहिँ हुमा तयारी गर्दैछ, कपडा खोज्दैछ। हामी सँगै रहनुहोला अन्तिमसम्म है। हेलो नमस्ते, हामी टोटल्ली सबैजना रेडी भइसक्यौँ।
लागेन नि।
यो झ्याल कसले खोल्या फेरि लाको झ्याल? अनि यहाँ चाहिँ छोरी काखमा, अनि हुमा र धनमाया पछाडि हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
हामी तयारी हुँदै थिए, ढिला भएर लाली पाउडर बोकेर आइछ। अनि हाम्रो माझमा आज पनि सदा जस्तै हाम्रो पुन्टे भाइ हुनुहुन्छ बसन्त श्रेष्ठ।
कुन्ती भाइ हुनुहुन्छ।
हामी चाहिँ आज किर्तिपुरको कार्यक्रमको लागि निस्किएको। अब हामी मानसिंह दाईहरूलाई बाटोमा भेटेर उतै उतै जाने हो। र हजुरहरूलाई एउटा सरप्राइज के छ भन्दाखेरि हाम्रो चाहिँ नेपाली लोकदोहोरी क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु भएको, परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतको बारेमा एकदमै चिन्ता र चासो देखाउने आदरणीय सर महेन्द्र न्यौपाने सर आज जापान जाँदै हुनुहुन्छ। उहाँ सूर्य खड्का सरको एकदमै प्रिय साथी हो।
खाँदैन
हामी अब उसमा जान्छौँ सिधै ल्याउँछौँ।
खाँदा खाँदा।
अनि प्रिय साथी हो, त्यस कारणले हामी उहाँलाई पनि एकछिन भेट्छौँ। कलाकार आज देश छोडेर बाहिर जाँदै हुनुहुन्छ। हुन त उहाँ धेरै पटक जाने आउने गर्नुभयो, तैपनि कस्तो खिन्न लाग्छ नि त होइन। कलाकारहरू सकेसम्म आफ्नै देशमा बसेर केही गर्ने मौका मिले हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अब सबैका आफ्ना आफ्ना बाध्यता हुन्छन्, व्यवस्थाहरू हुन्छन्, त्यही भएर म चाहिँ अहिले महेन्द्र सरलाई पनि भेट्छौँ हामी सँगै रहनु होला है। हामी चाहिँ अहिले बिजी महल अगाडि आइपुगेका छौँ। त्यो बिजी महल, अनि यता धनमाया र हुमा अगाडि हिँड्नुभयो। यहाँ पुन्टेले गाडी पार्किङ गरेर आउँदैछ। अब हामी अगाडि बढ्छौँ। ल हिँड छोरी। यो चाहिँ हाम्रो आदरणीय दिदी दिलु सलामी दिदीको लेकाली ताजघर, यो खाना घर हो। लोकदोहोरी गायिका दिलु सलामी दिदीले सञ्चालन गर्नुभएको खाना घरमा आइपुगेका छौँ हामी। लेकाली तास एन्ड थकाली भान्साघर यता। अब हामी यता लाग्छौँ। हुमा यहाँ अगाडि आइज त, तैँले यो खिचिरहेछ है, म जाने बित्तिकै खादा लगाइदिनु पर्ला। हामीलाई देखाइन नि तपाईँ। महेन्द्र सर नमस्कार, एकदम नमस्कार दाइ, नमस्कार।
नमस्कार दाइ, नमस्कार।
हाम्रो भिडियो ब्लग भइरहेछ है। अब हामी भन्दै आएको थियौँ कि सरप्राइज यहाँ भेटिँदो रहेछ भनेर। हुन्छ, एक्लै हुन्छ। ए अनि खाना खाने होला नि त। ओके हजुर, अस्ति नै आउनुभएको थियो है हाम्रोमा।
सूर्य दाईको छ।
मेरो धेरै धेरै स्वागत छ। बिदाई गर्ने बेला भएछ है, राम्ररी गर्न पाइएन। अनि मास्क त खोल्न पऱ्यो नि। सबैलाई फेरि पनि नमस्ते। मैले बाटोमा भन्दै आएको थिएँ नि, लोकदोहोरी कलाकार आदरणीय सर महेन्द्र न्यौपाने आज बाहिर जाँदै हुनुहुन्छ जापान। त्यही भएर आउने बेला भेट्न नपाए पनि जाने बेला भेट्न पाएँ। अलि यता आउन, जाने बेला भेट्न पाएँ। सरलाई धेरै धेरै स्वागत छ, धन्यवाद। हामी अहिले खाना खानको लागि सँगै खाना खाने भनेर यहाँ लेकाली ताजघर आदरणीय दिदी दिलु सलामीको खाना घरमा छौँ। र महेन्द्र सर आज जापान जाँदै हुनुहुन्छ। एकदमै मैले अघि बाटोमा पनि भन्दै आएको थिएँ, अब यो भिडियो हजुरले वहीँ गएर हेर्नु होला मैले के के भन्दै आएको छु है। सूर्य सरलाई धेरै मिस गरिरहेछौँ हामीले, किनकि महेन्द्र सर र सूर्य सरलाई चाहिँ धनमाया र म जस्तै लाग्छ कि मेरो व्यक्तिगत हिसाबले।
अनि मैले हजुरलाई देख्दाखेरि सूर्य सरलाई देख्दा हजुरलाई एकदम याद गरेर आउँछु। नेपालको बसाइ कस्तो भयो सर?
नेपालको बसाइ छोटो छोटो बसाइ हो मेरो, लगभग 15 दिन जतिको छुट्टीमा आएको थिएँ। त्यस्तो विशेष कामले गर्दाखेरि रमाइलो रह्यो समग्रमा भन्नुपर्दा।
है हजुर है।
जसलाई भेट्नुपर्ने थियो धेरै अग्रज दाईहरू लगायत समकालीन साथीहरूलाई चाहिँ छोटो समयको छुट्टी भएकोले भेट्न पाएको छैन। उहाँहरूलाई पनि एकदमै अर्कोचोटि आउँदा उहाँहरूलाई पक्कै नै भेट्नेछु।
अर्कोचोटि आउँदा अलि धेरै बिदा लिएर आउन मिल्दैन?
धेरै बिदा लिएर आउन त मिल्छ, यता धेरै बिदामा बस्दाखेरि उता पनि अलिकति गाह्रो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ समकालीन साथीहरूलाई फेरि अर्कोचोटि आउँदा भेट्ने चाहिँ बाचा गरेको छु।
ठिकै छ, एकदमै खुसी लाग्यो म अवश्य पनि। धन्न मैले चाहिँ भेट्न पाएँ है, जानकै दिन भए पनि।
एकदम हजुर,
मलाई एकदमै खुसी लाग्छ, सम्झिनु भयो।
मलाई यति माया गरेर यति राम्रो भिडियो बनाएर यस्तो स्वागत र बिदाई गर्नुभएकोमा टिकाजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
एकदम मेरो तर्फबाट पनि एकदमै
साथै धनमायाजीलाई पनि लगायत हाम्रो यस टिका सानो युट्युब हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई म महेन्द्र न्यौपानेको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much. मैले हजुरको बारेमा त अहिले केही पनि भनिनँ, किनकि मैले बाटोमा भन्दै आएको छु।
हस् हस्
अनि तपाईँको यात्रा शुभ रहोस्, सफल रहोस्। म्यामलाई अनि हजुरको बाबुलाई धेरै धेरै सोधेहा भनिदिनु होला।
हजुर,
चक्लेट पठाइदिउँ भने वहीँ राम्रा राम्रा चक्लेट पाउँछ है। चिनो के पठाइदिने हो र, उतै राम्रा राम्रा पाउँछन्। तैपनि मेरो मनभरि धेरै माया छ, सम्झना छ, सुनाइदिनु होला म्याडमलाई र बाबुलाई।
हस्
हजुरको यात्रा सफल रहोस्, म यति भन्नलाई छोटो भए पनि भेट गर्छु भनेर आएको हो।
हस् हस् धन्यवाद। हामी यतै भन्दै गर्दाखेरि प्यारो मित्र, मेरो एकदमै अत्यन्त मिलनसार साथी सूर्य खड्कालाई मिस गर्दै हामी यहाँबाट छुट्टिन्छौँ।
Thank you so much sir. एकदमै thank you so much.
हस् हस्।
Miss you Surya sir. नमस्ते हजुर, सन्चै हुनुहुन्छ? आउनु न बस्नु, अब खाना खाएरै निस्किम्ला।
के लिएर आउनुहुन्छ?
आइसक्यो।
ए हुन्छ, खाना खाएर
खाना खाएरै निस्किम्ला अब एकैचोटि।
हामी उहाँलाई कता छोड्छौँ? किर्तिपुर उहाँलाई छोडौँ।
गाडी आउँदैछ लिन हामीलाई?
हाम्रो गाडी नै छ।
नै, हामीलाई लिन पनि गाडी आउँदैछ।
हो?
हजुर, हजुरहरूलाई अब आजै जाने मान्छे कति बिजी हुनुहुन्छ होला, यति समय भए पनि दिनुभयो, म त एकदमै खुसी छु।
ए हुन्छ, त्यसो भए होइन, बिजी त
Thank you है।
होइन, बिजी त म बिजी नै छु, त्यस्तो बिजी हुने मान्छे त होइन, अहिले पनि बिजी नै छु।
हो नि, समय मिलाउनु भयो, धन्यवाद।
ए जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौला मन।
आज चाहिँ हामी यहाँ खाना खाएर अब निस्किने बेला भएको छ।
आउनु त्यता, ऊ यताउति आउँछ क्या।
आदरणीय दाई मानसिंह खड्का,
हामी यता
आउट बाबु,
दिलु सलामी दिदी, यही दिदीको हो, उसो हो यो।
दिदीको मर्छु बाँच्दैन गीत हेर्नु होला।
आउनु सब आउनु न यता। यहाँ काँसमा हालम गरौँ त
आउनु न सर।
आउनु सर।
हाम्रो चाहिँ आज आदरणीय सर महेन्द्र न्यौपाने जापान जाँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ बिदाई गर्दैछौँ। हाम्रो हुमा बहिनी जाँदैछिन्, मानसिंह दाईले धनमायाले लगाइदिनु भयो, हुमा बहिनीले पनि लगाइदिछन्। सरलाई धेरै धेरै शुभकामना, शुभयात्राको कामना गर्छौँ हामी सबैले, होइन त?
हो, एकदमै यहाँको आरामदायी यात्राको कामना गर्छौँ हामी। अब बसाइ छोटो भयो र पनि विशेष रह्यो, छोटो भए पनि।
एकदमै
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो छोटो बसाइमा पनि स्वागत र बिदाई गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
thank you so much, thank you.
मेरो मन्तव्य सुन्नुभयो
तिमीलाई कस्तो लाग्छ वर्षा?
धनमायाको मन्तव्य रे, धनमायाको मन्तव्य
तिमीले पनि भन न। मायाले पनि आज हाम्रो सर महेन्द्र सर बाहिर जाँदाखेरि केही भन्छु भन्नुभएको छ। अलि यता आउनु माया, गोरी देखिन्छ।
हो र? म गोरी देखेकै राम्रो हो।
ल
दाइलाई पहिला पनि यात्रा के अरे बिदाई गर्न पाएको थियो होइन, जापान जाँदा, अहिले पनि बिदाई गर्न पाइयो। दाइलाई एकदम सुखमय, एकदम राम्रोसँग जानुलाई जापान, एकदम धन्यवाद दिन चाहन्छु।
फोटो बिच के भन्छ यता।
त्यो पनि भन्ने नभनौँ के अरे,
भन्नु, के भन्न लाग्नु भएको थियो माया?
खुट्टो बिराइएर जापान आइएछ भने यति खाता लाग्यो।
सर के भन्नुभयो धनमायाले? खुट्टो बिराएर जापान आएपछि यस्तै स्वागत गर्नु रे।
एकदमै यहाँहरूलाई मनैदेखि welcome गर्न चाहन्छु।
ओके, thank you sir, शुभयात्रा है, धन्यवाद।